नमस्ते एभ्रिवान, म मिस डुलन्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भ्लगमा। यो चाहिँ डे 23 नेपाल टु इन्डिया राइड देखिसक्नुभयो। हामीहरू चाहिँ लद्दाखमा राइड गरिरहेको छौँ। अनि हिजो चाहिँ हामी उम्लिङला पास गएर आइसक्यौँ। अहिले चाहिँ हामी हानलेमा छौँ। अब चाहिँ हामी यहाँ हानलेदेखि ब्याक टु नेपाल फर्किनु पर्ने हुन्छ। नेपाल फर्किनुभन्दा पहिले हानलेबाट आज चाहिँ हामी ले जानेवाला छौँ। अनि मेरो फोनमा चाहिँ प्रब्लम भएर म आज चाहिँ फुल्ली गोप्रोबाट मात्र भिडियो बनाउनेवाला छु। अनि हामी चाहिँ अब लद्दाख आइसकेपछि उम्लिङला पास गएन भने चाहिँ राइड कम्प्लिट हुँदैन अरे, हुँदैन भन्ने सुनेको थिएँ। हामी चाहिँ वर्ल्डकै सबैभन्दा हाइएस्ट मोटरेबल पास उम्लिङला पास हिजो गएर आइसक्यौँ। योभन्दा पहिलो भ्लग डे 22 को भ्लगमा हेर्न सक्नुहुन्छ हामी कसरी कति मेहनत गरी कति दुःख कष्ट गरी त्यहाँ पुग्यौँ भनेर। जसोतसो हाम्रो ड्रिम चाहिँ कम्प्लिट गऱ्यौँ। सबैजनाको नै ड्रिम प्लेस हुन्छ यो लद्दाख होइन। हामी पनि हानलेबाट बिहानै उठेर उम्लिङला पास गएर फेरि ब्याक टु हानलेमै आएर हानलेमै बसेको। अब हानलेबाट फेरि आज ले जानुपर्ने हुन्छ। ले जानुभन्दा पहिले चाहिँ दाईको अस्ति आउँदाखेरि थाहा पाइसक्नुभयो, बाइक सिज गर्ने भनेको थियो, प्रब्लम भएको थियो पुलिसले त्यो अफरोडिङमा चलाएर। अनि त्यता कागजपत्रहरू लिएर सिधै राति हामी साँझसम्म चाहिँ ले पुग्नेवाला छौँ। आजको जर्नी चाहिँ कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई फुल्ली मोटो भ्लगमा देखाउँछु, किनकि मेरो क्यामेरा बिग्रेको छ, मोबाइलमा केही प्रब्लम आएर मैले मोबाइलबाट आज एउटा क्लिप पनि खिचेको छैन। फेरि डे 1 डे 2 डे 3 भनेर मैले भ्लग बनाएको थिएँ नि त, सबै डेको भ्लग राख्नु नै पऱ्यो भनेर। आज चाहिँ जस्ट भ्यूहरूको मात्र भ्लग हुन्छ। यो चाहिँ डे 23 एकदम रमाइलो भइरहेको छ राइड। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ लाइक कमेन्ट गर्न नभुल्नुहोला। अनि एकछिन मैले भाइलाई बाइक चलाउनु दिएको थिएँ अनि मैले चलाएको। अब चाहिँ मेरो भ्लग होटलबाट स्टार्ट नभएर बाटोबाट स्टार्ट भएको छ, हेर्दै गर्नु, म कन्टिन्यू गर्दै गर्छु है त। अनि के साथीहरू, यहाँनिर चाहिँ इन्टरनेट नभएर अनि फेरि दिनभरि राइड गरेर थकित थकित भएर भ्लगहरू पनि टाइममा पोस्ट गर्न पाएको छैन, कति लेट भइरहेको छ होइन भ्लग पोस्ट गर्न। अनि अब जे होस् भ्यूहरू हेर्दाखेरि मजा लाग्ने कि हेर्नु न कस्तो राम्रो भ्यू देखिरह, बादल आकाश होइन, रुख केही छैन, सुक्खा सुक्खा बब्बालकै भ्यूहरू चाहिँ।
सो साथीहरू, तपाईँले देखिसक्नुभयो हामीहरूको राइड हानलेबाट स्टार्ट भएको। एकछिनमा पछाडि बसेँ बाइकको, अलिअलि क्लिप लिएँ, पछाडि बस्नु त लास्ट गाह्रो हुने रहेछ, बाइक चलाउनै आनन्द। अनि एकछिन क्लिप लिएँ, अनि फेरि हामीहरू यहाँ बाटोमा छौँ, ले जाँदैछौँ। पेट्रोल हाल्नुपर्ने हुन्छ, पेट्रोल हालिसकेपछि हामीहरू यहाँ निस्किन्छौँ। सबजना लाइनअपमा पेट्रोल हाल्नको लागि बस्नुभएको छ। पेट्रोल हालेर अब निस्किन थालिसक्यौँ। अस्तिको दाइको डकुमेन्ट लद्दाख पुलिसले पक्राएको थिएन, अब त्यो डकुमेन्ट निकाल्नको लागि पुलिस थाना जानुपर्ने हुन्छ अरे। पुलिस थाना जाँदैछौँ। लद्दाखमा पुलिसले पक्रियो अस्ति, अनि जानै पर्यो। ले 182 किलोमिटर छ अरे यहाँबाट, यहाँ देखेको। एकछिन भिडियो खिच्छु भनेर पछाडि बाइकको पछाडि बसेको, गोप्रोमा स्पेस थिएन र के को भिडियो खिच्न सकु, खुट्टा दुखेर बरु चलाउनै कम्फर्टेबल हो। पछाडि बसेको सक्यो, ब्याक रहेनछु म, आफै चलाउन ठिक, पछाडि बस्दा कहाँ लास्ट गाह्रो एउटा भाइलाई चलाउन भन्दा पछाडि भिडियो खिच्नु भनेर पछाडि बसेको सकिएन। अब चाहिँ हामी सिधै पुलिस थाना जानेवाला छौँ। सो साथीहरू, अहिले चाहिँ हामी कहाँनिर न्योमा भन्ने ठाउँमा छौँ। जाने बेला चाहिँ नुब्रा भ्यालीबाट गएको थियो, यहाँनिर छ अरे पुलिस स्टेसन, पुलिस स्टेसन जानुपर्ने हुन्छ दाइको कागजात निकाल्नको लागि, अनि मात्र बल्ल गाडी सुरु हुने। सो साथीहरू, हामीहरू चाहिँ त्यहाँनिर बसेर एकछिन खानासाना खाएर दाइको पुलिस केसको प्रब्लम भएको थियो नि, त्यो प्रब्लम सल्भ गरेर निस्किसक्यौँ। यहाँनिर चाहिँ रोडभन्दा यताउता चाहिँ बाइक चलाउन पाइँदो रहेनछ, त्यही बालुवामा चलाएको भएर पुलिस केस परेको थियो। अनि अस्ति डकुमेन्टहरू सब लगिदिएर गएको थियो, तपाईँले देखिसक्नुभयो। आज चाहिँ डकुमेन्ट पनि रिसिभ भयो। अनि दफा 170 लाग्यो भन्नुहुन्थ्यो। अनि पछि गएर उता भिडियो सिडियो त्यहाँ स्यान्डमा चलाएको भिडियो सिडियो अपलोड गऱ्यो भने चाहिँ एउटा लाइक के अरे ग्यारेन्टी राख्छ नि मान्छेहरूलाई, साक्षी राखेको यहाँको ड्राइभर दाइलाई साक्षी राखेको छ। अनि केही भयो भने चाहिँ उहाँले 50,000 फाइन तिर्नुपर्ने भएछ होइन। त्यस गाह्रो रहेछ यहाँनिर बाइक चलाउन पनि, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने ध्यान दिएर चलाउनु होला। त्यही हो, हामी चाहिँ अब यहाँदेखि लेतर्फ निस्किसक्यौँ। कस्तो गर्मी गर्मीमा गाह्रो भएर पुगेको। अनि राइड कस्तो लागिरहेको छ तपाईँहरूलाई हामीलाई? मेरा भारतमा 100 त्यहाँ लेखाएको रहेछ कि। अनि तपाईँहरूलाई राइड कस्तो लागिरहेको छ साथीहरू? यत्रो दिनसम्म हामी राइड गरिरहौँ होइन, भ्लग नि बनाइरहौँ, कस्तो लागिरह मलाई सल्लाह सुझाव दिन नभुल्नु होला। आफूलाई त घुम्न मजा भइरह, तपाईँहरूलाई चाहिँ घुम्न त्यस्तो मजाले एक्सप्लोर गर्न नपाइरह, त्यस्तो फिल भइरह। धेरै कुरा सुधार्नु पर्ने छ मैले होइन। नेपालको फ्ल्याग छ मेरो बाइकमा चाहिँ। अनि साथीहरू तपाईँहरूलाई केसको कुरा भनिहालेँ नि त, केसले गर्दाखेरि सबजना गइसक्यो क्या अगाडि। यता हट स्प्रिङ छ अरे, अनि तातो पानी छ अरे यहाँ अगाडि नुहाउन मिल्ने, त्यही भएर सब टिमहरू अगाडि तातो पानीतिर गए। हामीहरू चाहिँ पछाडि नै छौँ। दाईको प्रब्लम भयो, दाईहरू त खाना जानुभएको थियो, दाई दिदी म अनि एकजना भाइ, अनि गाडी चाहिँ पछाडि छ, अरूहरू त सब अगाडि गइसके। अब हट स्प्रिङ आउन मात्र 1 किलोमिटर छ है साथीहरू, सबजना अगाडि त्यही पुगिसक्नु भयो जस्तो छ। हामीहरू धेरै ढिला गऱ्यौँ नि त, त्यहाँनिर क्याफेमा टन्नै बस्यौँ हामीहरू, त्यो भएर लेट भयो। अब लेह पुग्न पनि जम्मा 137 किलोमिटर छ। बाटो चाहिँ बब्बाल रहेछ आजको बाटो चाहिँ, पुरै 2 लेन फुल पिच छ। कस्तो पुल हो यो साथीहरू। अब चाहिँ हट स्प्रिङ पुग्यौँ जस्तो छ फाइनल्ली। हेर्दैछौँ कता छन् टिमहरू। गाडी त हाम्रो अगाडि गइसक्यो भर्खर, हामी त्यहाँनिर फोटो खिच्दा गाडी उता अगाडि गइसक्यो। उधर हट स्प्रिङ नीचे हो। पानीको छेउमा बसेर मस्त चिसोमा बसेर रेस्ट गरेर फेरि अगाडि निस्किसक्यौँ। अहिले त गाडी प्लस बाइकर सबै गइसक्यो हामीहरू, 3टा बाइक प्लस एकजना भाइ, 4जना मतलब अगाडि छौँ। अब अझै कन्टिन्यू राइड गर्नुपर्ने छ। अब 130 किलोमिटरभन्दा बढी छ होला सायद लेह पुग्नलाई। त्यो साँझसम्म पुग्नुपर्ने छ, 4 बजिसक्यो। बाटो चाहिँ मस्तै छ, होप छिटै पुगोस्। यहाँ त यो लद्दाखमा जहाँ पनि बाटो बन्यो हेर्नु, यहाँ पनि अब बाटो बन्न लागेको छ। जता पनि क्या त्यो माथि हाइट डाँडामा जान होला, जहाँ पनि क्या बाटो नभएको त। तर यस्तो पिच रोड भएन भने बाल्दै बाल्दा चलाउनै सकिँदैन जस्तो छ है। त्यो भएर मलाई हर जग्गा पिच छ, जस्तो ठाउँमा पनि बाटो छ। अचम्म लाग्ने भनेको आफ्नो बाटै गोप्रो अफ अन भइरहेको के भयो हो, बिग्रियो कि क्या हो, बिग्रिनु त बिग्रेको छैन, चार्ज लगाएको थिएँ त्यही भएर होला। साथीहरू मलाई चाहिँ होइन कस्तो मस्तको भाइब आइरहेको के, एक्लै आएको जस्तो फिल भइरहेको। आधी मान्छेहरू पछाडि छ, आधी अगाडि छ, म बिचमा छु कि, त्यो भएर क्या चिल कुल लागिरह। अब ठ्याक्कै 87 किलोमिटर भेट्यो लेह पुग्न। राइड कन्टिन्यू चलिरह। मेरो गोप्रोको सेटिङ मिलाएको छ, भिडियो पनि राम्रो देखिरह जस्तो लागिरह, कस्तो बब्बाल आइरह नि त। यतिर त हरियाली पनि भेट्यो, रुखहरू, बाटोहरू कस्तो डेन्जर डेन्जर छ कि। अघितिर भिडियो नै खिच्न पाएन, खतरा खतरा बाटो छ यहाँ। पिच चाहिँ पिच छ होइन, तर डेन्जर के। सिधा पहाड अरू मस्त लागिरहेको छ। त्यो पानी पऱ्यो यहाँ खोलामा बाढी आइरह। अनि यहाँतिरको सिस्टम क्या मजाको क्या साथीहरू, टक्क मान्छेहरू प्रायः जस्तो चाहिँ प्लेनमा आउने रहेछन् सिधै लेह, लेह भनेको चाहिँ लद्दाखको सिटी होइन। अनि त्यहाँ आएर टक्क ट्राभल एजेन्सी बुक गर्यो, टुर एन्ड ट्राभल बुक गर्यो, अनि मस्त गयो क्या आनन्द। हामीलाई झन् रमाइलो क्या, बाइकमा सब हेर्दै हिँड्न पाएको गाडीमा भन्नुभन्दा होइन। यता बाइकरहरू बाइकमा रेन्ट लिएर प्रायः जस्तो बाइक रेन्टमै लिएर हिँड्दो रहेछ क्या यताको मान्छेहरू। यता घुम्न आउनेहरू विदेशी पनि इन्डियन पनि जो पनि। नेपालदेखि नै लद्दाख पुरै कभर गर्यो क्या हामीले। रुटहरू वरिपरिबाट लिएलाई सब कभर गरेर वरिपरिबाट घुमिँदो रहेछ क्या। अनि लास्टमा फेरि लेहमै सकिँदो रहेछ। लेहबाट स्टार्ट गरेको होइन, लास्टमा लेहमै सकेर भोलि चाहिँ हामी फेरि नेपाल फर्किन्छौँ होला सायद। भोलिबाट हाम्रो राइड यो लद्दाख त हाम्रो।
जाऊँ कहिले घर जाऊँ भन्नेवाला फिल हुने क्या। घरको खाना, घरको बहिनीहरूसँगको झगडा, सब कुरा मिस हुने क्या। त्यो भएन त्यो भएन है, लास्ट मिस हुने सब कुरा। अनि ठाउँ ठाउँमा यस्तो यस्तो फुलहरू छ क्या मस्त घुम्नको लागि त पर्फेक्ट छ भाइ। टाइम स्पेन्ड गर्न मान्छेहरूलाई है, टेन्सन प्रब्लम भएको मान्छेहरू चाहिँ टाइम स्पेन्ड गर्न आयो भने झन्डै बब्बाल छ। न नेटवर्क आउँछ न इन्टरनेट छ, सबदेखि टाढा भएको छ। नेटवर्क त आउने रहेछ यहाँको लोकल सिम भयो भने, लोकल सिम त्यही पनि लद्दाख भनेर मात्र चल्ने सिम पाउँदो रहेछ क्या। त्यस्तो सिम भयो भने आउने रहेछ, नत्र भने हामीसँग पनि सिम थियो तर नेटवर्क नआएर हामीले युजै गरेन। बब्बाल मजा आइरहेको राइड गर्न त। म पछाडि बसेको अस्ति अघि एकछिन पछाडि बसेको त कस्तो ज्यान दुख्यो भने ज्यान पाटेर कतिखेर झरेर भिडियो बनाउँछु एकछिन भनेर पछाडि बसेँ, ज्यान पाटेर सक्दै सकिनँ एकछिन पनि पछाडि बस्न। 10 मिनट जति बसेँ होला। अनि फेरि म मेरो बाइक म आफै चलाउँछ म आफै चलाएँ। जहाँ पनि आर्मी एरिया मात्र छ भाइ। यहाँ त माथि डाँडोमा त्रिशुल रहेछ, देखेन मेरो आँखाले, घाम आँखामा पऱ्यो, क्यामेराले देखिँदैन। आर्मी मिसन करू माथि डाँडोमा त्रिशुल देखिने बाटो त कहाँ हो कहाँ हो के हो के हो, हावा मात्र लाग्छ, बोलेको सुनिँदैन। यहाँनिर दुईवटा बाटो रहेछ, अनि कन्फ्युजन भयो हामीलाई कता कता भन्ने, सायद यतै होला। सबै आर्मी मात्र निस्किरहेको भित्रबाट, नभयो भने के हुन्छ? ओ बाफ्रे, बच्चे लोग कहाँ कहाँ मरुभूमिबाट बल्ल हरियालीमा आयौँ है। यो हरियाली पनि रोपेकै हरियाली होला, नत्र भने सब जग्गा एउटै त हो नि होइन। कस्तो मस्त कुल कुल लागिरहेको छ, बल्ल नेपालवाला भाइ भएर, नत्र भने त कहाँ कहाँ मरुभूमि जस्तो लागिरहेको थियो त्यतिखेर टाइमसम्म। मस्त रहेछ त्यहाँ, एकदम एकदम लामो हावा पनि चिसो हुन थाल्यो। यहाँ पनि साथी कुन मोनेस्ट्री रहेछ बुद्धको हो कि के हो, शिवको चिनिनँ त म त, शिवको मन्दिर रहेछ कि क्या हो। झ्याप्पा देखा बाटोबाट 6:30 भइसक्यो, यस्तो टाढो घाम लगाइरहेको मैले यहाँ, यस्तो रिफ्लेक्ट भयो कि आँखै देखिनँ। अब ले पुग्न पुग्न लागेको जस्तो 10 किलोमिटर छ। सोचेको थिएँ लद्दाख भन्ने सानो यत्रोको ठाउँ होला, जाम यस्तो भिडभाड पुरै जाम छ, सानो एउटा मात्र प्लेस होला भन्ने सोचेको थिएँ, अनि कति धेरै ठाउँ कि यहाँ त घुम्नलाई, कति ठुलो रहेछ लद्दाख। तर म सोचेको एक्सपेक्ट गरेको भने एउटा पोइन्ट मात्र होला भन्ने सोचेको थिएँ कि मैले चाहिँ। अझ ले पुग्न 8 किलोमिटर छ है साथीहरू। कस्तो मस्त कुल ठाउँ है। अब पुग्न पुग्न थालेको छ हामीहरूले, रोड जाम मात्र भएको छ हुन्छ, अरूहरू सबजना पछाडि छ, हामी तिनजना मात्र अगाडि आएको, ब्यागहरू पनि सब गाडीमै छ। अब यहाँ होटल गएर पछि आउनु पर्ला ब्याग लिन। यो राम्रो मोनास्ट्रीहरू त कति बजिरहेको साथीहरू, फाइनल्ली लेह लद्दाख पुग्यो है त। Welcome to Leh UT Ladakh. प्रवेश भयो है हाम्रो। कस्तो बस्ती छ, एकदम ठुलो सहर छ। सबजना अब यता बस्दै हुनुहुन्छ, हामीहरू चाहिँ जाने हाम्रो होटलमा। Bye bye.
जब यहाँ से वीडियो भेज देना कैमरे में वाली ना, कुछ कुछ बेस्ट जिसमें अभी वाली भी।
लद्दाखमा फर्स्ट टाइम हिमालयन 450 चलाउन मजा आइरह है साथीहरू, क्या मजा लागिरह, कस्तो ह्याप्पी छ मेरो लागि चाहिँ होइन। म अलिक सानो भएर पनि होला, तर पनि चलाउन चाहिँ मजा लाग्दो रहेछ।